नेपाली कांग्रेसको विदेश स्थित आधिकारिक शाखा संगठन नेपाली जनसम्पर्क समिति साउदी अरबको तेस्रो अधिवेशन निर्विरोध नेतृत्व चयन गर्दै गत शुक्रबार 26 डिसेम्बर सन् 2025 2082 पौष 11मा साउदी अरबको राजधानी रियादमा भव्य रूपमा सम्पन्न भएको छ। अधिवेशन नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाली जनसम्पर्क समिति समन्वय विभाग प्रमुख श्री किरण राज पौडेलको प्रमुख आतिथ्यमा नेपाली दूतावास रियादका श्रम काउन्सिलर श्री कविराज उप्रेतीको विशिष्ट आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रममा गैर आवासीय नेपाली संघ एनआरएन साउदी अरब, विभिन्न राजनीतिक दलका विदेश स्थित भातृ संगठनहरू, जातीय तथा जिल्लागत संघ संस्थाहरू, साउदी अरबमा सक्रिय नेपाली बैंक तथा रेमिट्यान्स कम्पनीका प्रतिनिधिहरू, पत्रकार, समाजसेवी तथा बुद्धिजीवीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। साथै साउदी अरबमा कार्यरत नेपाली कांग्रेसप्रति आस्थावान व्यक्तिहरू र जनसम्पर्क समिति साउदी अरबका सदस्यहरूको बाक्लो सहभागितामा अधिवेशन सम्पन्न भएको थियो। अधिवेशनले निवर्तमान सभापति तथा महासमिति सदस्य तुसङ अर्जुन बहादुर थापालाई पुनः सभापतिमा निर्विरोध निर्वाचित गर्दै 31 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको छ। नयाँ कार्य समितिमा वरिष्ठ उपसभापति सुरेश राज त्रिपाठी, उपसभापति पदम प्रसाद पाण्डे, सुजन शेर राई, नरेश सापकोटा, गोपाल पङ्गेनी, त्यसैगरी महामन्त्री अरुण बेलवासे, मोहन अधिकारी, सहमहामन्त्री भीमविक, खेमराज भट्ट सदस्यहरू चयन भएका छन्। अधिवेशनमा सम्बोधन गर्दै प्रमुख अतिथि किरण शर्मा पौडेलले नेपालमा पछिल्लो समय देखिएको जेनजी आन्दोलनले राजनैतिक दलहरूलाई आत्मसमीक्षा गर्न सशक्त सन्देश दिएको उल्लेख गर्दै वर्तमान राजनैतिक जटिलताको एकमात्र लोकतान्त्रिक निकास निर्वाचन नै भएको धारणा व्यक्त गर्नुभयो। उहाँले नेपाली कांग्रेस इमान्दारीपूर्वक निर्वाचनमा जान तयार भएको दावी गर्दै प्रवासमा रहेका योग्य र क्षमतावान नेपालीहरूको सहभागिताबाट पर्यटन मार्फत देशको विकास सम्भव रहेको बताउनुभयो। विशिष्ट अतिथि श्रम काउन्सिलर कविराज उप्रेती, जनसम्पर्क समन्वय विभागका सदस्य तथा महासमिति सदस्य पुरुषोत्तम खनाल लगायत वक्ताहरूले प्रवासमा रहेका नेपाली श्रमिकहरूको समस्या समाधानमा जनसम्पर्क समितिले अझ सक्रिय र सहायक भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। नयाँ सदस्यता र सामाजिक भूमिका यसै अधिवेशन मार्फत साउदी अरबमा कार्यरत 22 जना युवाहरू नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। साउदी अरबमा रहेका नेपाली श्रमिकको हक हित, समस्या र अधिकारका पक्षमा निरन्तर आवाज उठाउँदै आएको जनसम्पर्क समिति साउदी अरबले नेपाली दूतावास रियाद तथा विभिन्न संघ संस्थासँग सहकार्य गर्दै दर्जनौं पीडित नेपालीहरूको उद्धार, घर फिर्ती तथा कानुनी सहजीकरणमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यद्यपि जनसम्पर्क समिति एक राजनीतिक संस्था भए पनि महाभूकम्प, कोरोना महामारी, बाढी पहिरो, आगलागी लगायत विभिन्न दैवी प्रकोपका समयमा अग्रपन्थीमा रहेर मानवीय सहयोग गर्दै आएको उल्लेखनीय इतिहास समितिसँग जोडिएको छ।